शान्ति, अहिले हामी काठमाडौँ स्थित स्वयम्भू महाचैत्यमा उपस्थित छौँ र श्रावण 21 गते सुरु भएको गुँला पर्वको आज अन्तिम दिन भदौ 19 गते सकिँदैछ र यहाँ नेवार समुदायका टोल टोलबाट र समाजहरूबाट गुँला बाजा निकालेर स्वयम्भू महाचैत्यको परिक्रमा गर्ने प्रचलन रहेको छ र आज यस अन्तिम दिनलाई पारु भनेर पनि नेवार समुदायमा चिन्ने गरिन्छ। र अहिले हामीले पछाडि हेर्दैछौँ गुँला बाजाको जुन पर्व छ, एक महिना लामो पर्व श्रावण 21 गते सुरु भइसके पश्चात आज भदौ 19 गते सकिँदैछ र अहिले हामीले दृश्यमा देखिरहेका छौँ यहाँ समाज टोल टोलबाट नेवार समुदायका मानिसहरू गुँला बाजा बजाएर स्वयम्भूको महाचैत्य परिक्रमा गर्ने प्रचलन रहेको छ र आजको दिनलाई हामीले पारु भनेर पनि चिन्ने गरिन्छ। अहिले दृश्यमा देख्न सक्छौँ यहाँ बाँसुरीका साथसाथै थाबाजा, फुस्या, इन्सु लगायत हरेक बिहान एक महिनासम्म यी नेवार समुदायका टोलका मानिसहरू स्वयम्भू महाचैत्यको परिक्रमा गरेर स्वयम्भू महाचैत्य घुम्न आउने गर्दछन्। नेपाल सम्बतमा गुँला महिनाको गुँला पर्वमा नेवार समुदाय र काठमाडौँ उपत्यका लगायत नेवार समुदायको बहुल्यता भएका स्थानमा विशेष रूपमा गुँला पर्व मनाउने प्रचलन रहेको छ र समुदायको बौद्ध परिवारमा यो पर्व बढी आध्यात्मिक र चिन्तनशील हुने गरेको पाइन्छ। भगवान बुद्ध र उहाँका अनुयायीहरूका वर्षायाममा यात्रा नगरी एक ठाउँमा बसेकाले यो पर्वलाई वर्षा र ज्ञानको सङ्गम पनि मानिन्छ। र अहिले हामी यसै सम्बन्धी पारुको सम्बन्धी यहाँका एक मानिससँग बोल्न गइरहेका छौँ र हामीले यहाँ जोड्न गइरहेका छौँ। यही विशेषता बुझ्नको लागि यहाँका एकजना सम्बन्धित मान्छेसँग हामी कुरा गर्न गइरहेका छौँ। शान्ति दाइ, हजुरको शुभ नाम?
म सुरेश मालाकार।
त्यस्तै यो आज पारुको जुन दिन छ यसमा के के कुराहरू चाहिँ हुन्छ आज अन्तिम दिनमा, पारुको दिनमा हल्का जानकारी दिइदिनु।
आज पारुको दिन भन्नाले चाहिँ आज यो गुणधर्मको यो गुणधर्म भनेर हाम्रो नेवार समुदायमा चाहिँ एक महिनासम्म यो स्वयम्भू महाचैत्यमा आएर चाहिँ यसै बाजा बजाएर बाजा बजाउन आउने गर्छ। अनि त्यहाँपछि आज लास्टमा अन्तिम दिनमा चाहिँ यो पारुको दिन अन्तिम दिन आजबाट यो गुणधर्म समाप्त हुन्छ। यसै सिलसिलामा आज यो सकिएपछि अनि त्यहाँपछि चाहिँ यिनीहरूको अब यो सिद्धिएको हिसाब सिद्धिएको भएर चाहिँ अनि यसमा चाहिँ अनि पूजा गरेर अनि लास्टमा चाहिँ यिनीहरूको एउटा पिकनिक जस्तो गरेर चाहिँ भोज खाने प्रथा छ।
अनि अब यो गुँला पर्वको विशेष महत्त्व चाहिँ के रहेको छ, किन चाहिँ गुँला पर्व चाहिँ मनाइने गर्दछ?
यो गुँला पर्व भन्नाले चाहिँ हाम्रो नेवार समुदायमा चाहिँ अब तपाईँको यो बुद्ध धर्म अनुसार चाहिँ यसको विभिन्न किंवदन्तीहरू छ। त्यसमध्ये पनि चाहिँ यो मान्छेहरूको एउटा आस्था हो। आस्थाको हिसाबले चाहिँ यो एक महिनासम्म चाहिँ यहाँ बुद्ध पूजा गर्ने चाहिँ प्रचलन छ भनौँ न।
हस् दाइ, धन्यवाद। र यसै गरी यहाँ भर्खरै यहाँ बुझिरहेका छौँ र भर्खरै यहाँ एकजना मानिससँग हामीले कुरा गरिसक्दाखेरि उहाँले गुँला धर्मको विशेषता पनि हामीलाई बताइसक्नु भएको थियो र एक महिना लामोसम्म चल्ने यस गुँला पर्वमा नेवार समुदायका टोल र समाजहरूबाट गुँला बाजा निकालेर स्वयम्भू महाचैत्यको एक महिना लगातार परिक्रमा गर्ने प्रचलन रहेको छ। र यसै सम्बन्धमा फेरि पनि हामी यहीँकै गुँला सम्बन्धित गुँला टोलका एक सम्बन्धित मान्छेसँग पनि जोड्न गइरहेका छौँ। शान्ति दाइ, हजुरको शुभ नाम?
म सन्देश मानन्धर।
दाइ, आज यो गुँला पर्वको अन्तिम दिन जुन पारु भनेर पनि चिनिन्छ, यस पारुको दिनमा चाहिँ के के गर्ने प्रचलनहरू अथवा त्यो कुराहरू छ?
पारुको दिन भनेको जुन अहिले हाम्रो साउन प्रतिपदाबाट एक महिनाको लागि जुन गुँला पर्व सुरु हुन्छ, यो भने भगवान् बुद्धप्रति भगवान् बुद्धलाई मन बुझाउने भनेको यो सिद्धिन्छ भनौँ न। अनि यो सिद्धिएको दिनमा चाहिँ कतिजनाले आज नै पारु मनाउँछ, तर पारु त आजै भए तापनि हाम्रो फेरि टोल टोलमा एउटा देठा गुठी भन्ने हुन्छ। त्यो देठा गुठी भएको कारणले गर्दाखेरि भोलि चाहिँ मनाउनेहरू पनि छन् धेरै गुठीहरूले चाहिँ। तर पारु भनेर चाहिँ एउटा जसलाई चाहिँ अब एन्डिङको रूपमा चाहिँ लिने गरेछ।
यस गुँला बाजाको विशेष महत्त्व चाहिँ के रहेको छ, किन चाहिँ गुँला पर्व चाहिँ मनाइन्छ त?
यसलाई दुई चारवटा कुराहरूबाट लिन सकिन्छ। एउटा त यो चाहिँ भगवान् बुद्धप्रति आस्था गरेर हामीले चाहिँ भगवान् बुद्धलाई श्रद्धा गरेर बजाउने बाजा भनिन्छ यसलाई। हुन त यो अब कति वर्षदेखि आएको भन्ने कुरा त प्रचलन थाहा छैन, हाम्रो बाजेदेखि बजाउँदै आएको बाजाहरू हो यो होइन। मेन यसको गुणै के भन्दाखेरि भगवान् बुद्धलाई चाहिँ एकदम मनपर्ने बाजा भनेर चाहिँ भनिन्छ यसलाई।
हस् त, धन्यवाद। शान्ति, हामीले भर्खरै जानकारी पाइसकेका छौँ र यहाँ मानिसहरूले भनेका अनुसार यस गुँला बाजालाई चाहिँ भगवान बुद्धको सबैभन्दा मनपर्ने बाजामध्ये एक भनेर मानिन्छ र आज यस गुँला पर्वमा आज अन्तिम दिन सकिसके पश्चात हरेक टोल बाजाले पारु भए भनेर खाने चलन पनि छ, जुन चाहिँ अन्तिम दिन सबै टोल समाज र गुँला बाजाका खलकहरूलाई भोज खुवाउने प्रचलन रहेको। र हामीले यहाँ देख्न सक्छौँ दृश्यमा विभिन्न टोल समुदायबाट, नेवार समुदायबाट मान्छेहरू आएर आज अन्तिम दिन पारुको दिन स्वयम्भू महाचैत्यमा गुँला बाजा बजाएर परिक्रमा गरिरहेको हामीले दृश्यमा देख्न सक्छौँ। र अहिले काठमाडौँ र ललितपुरमा गुँला बाजाको समयमा पञ्जरा अर्थात् बुद्ध लगायत अन्य सन्तको मूर्ति बोकेर सहरमा भगवान प्रतिनिधित्व गर्ने खट बोक्ने र समुदायबाट चामल, दाल लगायत वस्तु सङ्कलन गर्ने चलन पनि रहेको छ। र महिनाभरि नै बौद्ध धर्मावलम्बीहरू नमो बुद्ध, स्वयम्भूनाथ, बौद्धनाथ, वज्र योगिनी लगायत विभिन्न ठूला साना गुम्बाहरूमा जाने प्रचलन रहेको छ यस गुँला पर्व अवधिभरि। र चन्द्र पञ्चमीका अनुसार यो पर्व नागपञ्चमीको 5 दिन अगाडि सुरु भएर एक महिनासम्म चल्ने प्रचलन रहेको छ। र अघि मैले उल्लेख गरेको जस्तै भदौ 21 गते सुरु भएको, आरम्भ भएको गुँला पर्व आज श्रावण 19 गते सकिँदैछ र आज यस अन्तिम दिन गुँला पर्वको अन्तिम दिनलाई पारु भनेर पनि बुझ्ने गरिन्छ। र आजको दिन यहाँ स्वयम्भू महाचैत्यमा निस्ला छ्याउ भनेर पनि गरिन्छ, जहाँ चाहिँ चामल, फुल, धूप लगायत अन्य पूजा सामग्रीहरू लिएर स्वयम्भू महाचैत्यको पूजा गर्ने प्रचलन रहेको छ। र यहाँ पनि पढ्ने र यसै गरी स्वयम्भू महाचैत्यमा गुँला पर्वको अन्तिम दिनको रौनक हामीले देख्न सक्छौँ, जहाँ समुदाय टोल, नेवार समुदायका टोलहरूले गुँला बाजा लिएर बिहानदेखि स्वयम्भू महाचैत्यको परिक्रमा गर्छन् र आज अन्तिम दिन जुन पारु भनेर पनि चिनिन्छ, मान्छेहरूले समुदायका नेवार टोलहरूले गुँला बाजाका खलकहरूले भोज खाने प्रचलन पनि रहेको छ। शान्ति, क्यामेरामा सुरेश रजकका साथ किरो स्थापित,